नमस्ते दर्शक, हजुरलाई 2026 अगस्त 16 तारिकको राशिफल लिएर आएको छु। राशिफल भन्नुभन्दा अगाडि जहिले पनि तपाईँलाई कुनै कुनै नयाँ नयाँ कुराहरू भन्दैछु। त्यस्तै आज भन्ने क्रममा यदि तपाईँको छोराछोरीको बिहे गर्नलाई धेरै समस्या छ, मतलब छोरीको दाँत खाली छ, दाँत निक्लेको छ, जति केटाहरू आउँदा नि बिहे हुँदैन, हुन हुन खोज्छ बिहे हुँदैन भने सम्झिनु छोरी माङ्गलिक छ, माङ्गलिकको केही उपाय गर्नुभयो भने तपाईँको छोरीको बिहे हुने चान्स धेरै छिटो हुन्छ। माङ्गलिकको के उपाय गर्नुभन्दा बिना पैसा खर्च गरेर उपाय हुँदैन। तपाईँले के उपाय गर्दा भन्दा मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु, 9091055516मा गर्नुहोस्, म तपाईँलाई कुनै उपाय भनिदिन्छु। त्यो गर्नु भने तपाईँलाई बिहे हुन छिटो सजिलो हुन्छ। यो भयो आजको विचार, हामीले वेदमा लेखेको कुराहरू हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। त्यस्तै आज सबैभन्दा पहिले 12 राशिमा मेष राशि। मेष राशिको आज आइतबार दिन कता कता राम्रो छैन। तपाईँहरूको यात्रा गर्दै हुन्छ भने चोटपटक लाग्न सक्छ, कोहीसँग वाद विवाद बन्नु पर्न सक्छ वा तपाईँको झमेला झन्झटहरू आउन सक्छ, तपाईँ खर्चको मात्राहरू बढ्न सक्छ, आम्दानी मात्रामा केही असर पर्छ। मतलब भाग्य फलको हिसाबले तपाईँहरूको 55% मात्रै भाग्य छ आज मेष राशिको, मतलब त्यति राम्रो दिन छैन। त्यसैले जे काम गर्दा सोच विचार गरेर गर्नुहोस्। श्रावणको दिन हो, तपाईँको लास्ट, यो लास्ट हो, तपाईँको गरे शिवको आराधना गरेर गरिबहरूलाई सेतो कपडा दान गरिदिनु भने तपाईँको मेष राशिमा केही मात्रामा चेन्ज हुन्छ। त्यस्तै वृष राशि। वृष राशिको आज धेरै राम्रो दिन छ, नयाँ नयाँ कामहरू बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, तपाईँको नयाँ विचारहरू उत्पन्न हुन्छ, सन्तान पक्ष खुसीको माहौल हुन्छ, प्रेममा सफल हुन्छ। मतलब भाग्य फलको हिसाबले 75% भाग्य छ। त्यसमा नि तपाईँको श्रावणको दिन हो, शिवलिङ्गमा पानी हालेर तपाईँ गरिबहरूलाई मिठो गुलियो चिज खुवाइदिनु भने केही मात्रामा चेन्ज हुन्छ वृष राशिको। वृषपछि मिथुन राशि। मिथुन राशिको नै आज राम्रो दिन छ, आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ काम हुन्छ, आफन्तहरूसँग भेटघाट हुन्छ। मतलब भाग्यफलको हिसाबले 75% भाग्य रहेछ। त्यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुधार हुन्छ। त्यस्तै तपाईँको अब मिथुनपछि कर्कट राशि। कर्कट राशिको आज मध्यम खालको दिन छ, जति काम गर्नुहुन्छ त्यति पाउनुहुन्छ। मतलब तपाईँलाई सोचे जस्तो धेरै पाउनुहुन्न वा थोरै पनि पाउनुहुन्छ। भाग्यफलको हिसाबले 70% भाग्य छ। यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा चेन्ज हुन्छ। त्यस्तै सिंह राशि। सिंह राशिको आज एकदम राम्रो छ। तपाईँको नयाँ कामहरू बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुहुन्छ। यसमा नै सूर्यलाई पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भयो भने तपाईँको राम्रो हुन्छ। सिंहपछि कन्या राशि। कन्या राशिको आज त्यति राम्रो दिन छैन, केही चोटपटक लाग्न सक्छ, यात्रामा चोटपटक लाग्न सक्छ, आम्दानीभन्दा खर्चको मात्रा बढ्न सक्छ। त्यसैले जे काम गर्दा पनि सोच विचार गरेर हुनु, कसैको रिस्क नलिनु होला। मतलब कन्या राशिको आज 65% भाग्य छ। त्यसैले आज तपाईँको सूर्यलाई आराधना गरेर गरिबहरूलाई आइतबार दिन गरिबहरूलाई खाना खुवाइदिनु भने त्यसको केही मात्रामा सुध्रिन्छ। त्यसै तुला राशि। तुला राशिको पनि आज त्यति राम्रो दिन छैन। तपाईँ यात्रा गर्दै हुन्छ चोटपटक लाग्न सक्छ, अर्काको वाद विवाद र झमेलामा फस्न सक्नुहुन्छ। कि जे काम गर्दा पनि सोचेर सम्झेर गर्नुहोला, कसैको रिस्क नबस्नुहोला, अर्काको झमेला नपर्नुहोला। मतलब आज केही काम हुन्छ भने भोलि सार्दा हुन्छ। त्यसमा नै सूर्यको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशिको आज राम्रो दिन छ, आम्दानीको स्रोत बढ्छ, नयाँ नयाँ काम हुन्छ, तपाईँको आफन्तहरूसँग भेटघाट हुन्छ, तपाईँको आम्दानीको स्रोतहरू बढ्छ, सन्तान पक्षबाट खुसीको माहौल पाउनुहुन्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुनिन्छ। वृषपछि धनु राशि। धनु राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, आम्दानीभन्दा खर्चको मात्रा बढ्न सक्न, यात्राहरू गर्दा बाँचेर बस्नुहोला। तपाईँको भाग्यफलको हिसाबले 65% भाग्य छ। त्यसमा पनि धेरै सोच सम्झेर गर्नु भने राम्रो हुन्छ। त्यसमा नै तपाईँको शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा राम्रो हुन्छ। धनुपछि मकर राशि। मकर राशिको आज धेरै राम्रो दिन छ, आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट हुन्छ, आफन्तसँग भेटघाट हुन्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन्छ, आम्दानीको स्रोतहरू बढ्न सक्छ। मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न मकर राशिको साथीभाइहरू सफल हुनुहुन्छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुध्रिन्छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको आज 16 तारिक मध्यम खालको दिन छ। आम्दानी र खर्च बराबर हुन सक्छ। तपाईँले जे सोचे काम गर्नु त्यो एकदम सोची सम्झेर काम गर्नु र हतारमा डिसिसन नगर्नु होला। तब त्यसमा नि तपाईँको यात्रा गर्दाखेरि अलिकति बाँचेर गर्नु होला, चोटपटक लाग्न सक्छ। मतलब भाग्यफलको हिसाबले 70% भाग्यकोले तपाईँलाई मध्यम खालको भन्न सक्छ। यसमा नि तपाईँले शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। कुम्भपछि मीन राशि। मीन राशिको लास्टको राशि आज धेरै राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेटघाट गर्नुहुन्छ, गर्दै हुन्छ, सफल हुन्छ। तपाईँको एउटा खुसियालीको माहौल बन्न सक्छ। तपाईँको एउटा साथीभाइमा पनि एउटा मनमा उत्साहहरू उत्पन्न हुन सक्छ। आम्दानीमा धेरै पर्सेन्टहरू उतार चढाव भए पनि अब राम्रो हुन सक्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुहुन्छ। यसमा तपाईँले सूर्यको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने भाग्यमा अझ चेन्ज हुन्छ। यो भयो मीन राशि, 12 राशिको राशिफल लिएर फेरि तपाईँको 17 तारिक तपाईँहरूसँग हाजिर हुनेछु। तपाईँहरूले जति माया र खुसी दिनुभएको छ त्यसको लागि दिलभरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले केही क्वेसनहरू सोध्नु पर्यो भने मेरो वाट्सएप नम्बर हो 9091055516मा फोन गरेर सोध्न सक्नुहुन्छ। यति भन्दै निशान ज्योतिष तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद। भोलि फेरि 17 तारिक तपाईँहरूसँग उपस्थित हुँदै आजको राशिफल लिएर बिदा चाहन्छु। धन्यवाद।